यस्तो यस्तो नेचुरल चिज छ क्या हाम्रो दार्जिलिङमा, हरेक ठाउँमा, हाम्रोमा मात्रै होइन, हरेक ठाउँमा, दार्जिलिङको हरेक कुना कुनामा। तपाईँहरूलाई म देखाउँदै जान्छु, तपाईँहरू मसँग साथ सपोर्ट दिएर बस्नुहोला। नमस्ते साथीहरू सबैजनालाई। यो आज म एउटा नयाँ ठाउँको भिडियो तपाईँहरू समक्ष राख्दैछु। आशा गर्छु तपाईँहरूले धेरै मन पराइदिनुहुन्छ। अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला। अनि त्यो एउटा घन्टीको त्यहाँनिर एउटा निशान हुन्छ, तपाईँहरूले देख्नु भएको होला दाहिनेपट्टि, त्यो घन्टीको निशानमा क्लिक गरेर त्यसमा अलमा क्लिक गर्नुहोस्। आउँदो दिनहरूमा तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि देख्न सक्नुहुनेछ। अनि जसले फेसबुकमा हेर्नुहुन्छ, मलाई फलो गर्नु चाहिँ नभुल्नुहोला। यो भिडियो चाहिँ एकदमै रिक्वेस्टको तौरमा बनाउँदैछु मैले। एक त अब मैले बनाउनु पनि पर्ने थियो, मेरो पनि यो ठाउँ मेरो पनि पर्छ, मेरो जन्मथलो हो। अनि एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ विशाखापट्टनममा हुँदो रहेछ अहिले, तर अब उहाँको आफ्नो जन्मथलो चाहिँ अहिले जो मैले भिडियो बनाउँदैछु यही रहेछ। तर उहाँले भन्नुहुँदै थियो, "भाइ, तपाईँको फोटोहरू, भिडियोहरू हेरेँ मैले, एकदमै मन भावुक भयो" भनेर मलाई यस्तो मेसेज लेख्नु भएको थियो। मलाई एकदम कस्तो कस्तो भयो क्या, माया पनि लाग्यो। उहाँ चाहिँ अब यता नआएको कति साल भएको रहेछ, तर आफ्नो ठाउँहरू देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदम रुनु मन लाग्यो अरे, त्यस्तो भन्नुभएको थियो है। मलाई कस्तो कस्तो पनि लाग्यो। उहाँको रिक्वेस्टमा यो भिडियो बनाउँदैछु मैले। उहाँले भन्नुभएको थियो, घुमदेखि ओह्रालो रोडहरूदेखि लिएर माइराबुङ, चुङथुङ, पुलबजार हुँदै बिजनबारीसम्मको भिडियो बनाउनुहोस् न भाइ भन्नुभएको थियो। त्यसले गर्दा आज मैले हाम्रो यो बिजनबारीको तपाईँहरूले यो फोटोमा देख्नुहुँदैछ, सानो भिडियो बनाएको छु, हेर्दै जानुहोस् है। यस्तो यस्तो कमेन्टहरू आउँछ कि अब कमेन्टले नै मलाई एकदमै कस्तो अब हुन्छ नि, मान्छेको एउटा अब माया लाग्दो खाले एउटा सोचाइ हुँदैन, त्यस्तो खाले हुन्छ क्या। म चाहिँ माया लाग्दो माया लाग्दो कमेन्टहरू गर्नुहुन्छ। नराम्रो कमेन्ट चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ। एकैपल्ट देखेको थिएँ आजभन्दा 3-4 हप्ता अगाडि। उहाँले पनि अहिले बन्द गर्नुभयो, सायद आफू पनि सोच्नुभयो होला, यस्तो फोटोमा कसरी नराम्रो कमेन्ट गर्नु भनेर। अरू चाहिँ अदरवाइज सबैले धेरै मिठो मिठो कमेन्ट गर्नुहुन्छ। तपाईँहरूलाई मेरो हृदयदेखि धेरै माया, इज्जत अनि सम्मान छ। यो हेर्नुहोस् साथीहरू, यो चाहिँ बिजनबारी बजार हो। अलिकति पुरानो फोटो हो यो, तर अब राम्रो छ, त्यसले गर्दा मैले देखाउँदैछु तपाईँहरूलाई। यो बिजनबारीको माथि माथि देख्नुहुँदैछ नि, यो चाहिँ बिजनबारी ब्लक हो। यो माथि देख्नुभएको यो बिजनबारी ब्लक जो चाहिँ छ, यो चाहिँ बिजनबारीको बजारको माथि टपमा पर्छ ब्लक अफिस चाहिँ। अनि सिधा तल ओह्रालो झर्नुभयो भने तपाईँ फेरि सट्टै बजार आइपुग्नुहुन्छ। अनि यो माथि माथि चाहिँ लरिङ हो। अनि यो यता जो यताबाट देख्दैछ यहाँनिर, यो एउटा ब्रिज छ यहाँनिर। यो ब्रिज क्रस गरेर जब यता उकालो आउँछ, त्यता आएपछि चाहिँ यो चाहिँ कैँजले भन्ने सुन्नुभएको होला, त्यतातिर जान्छ। हेर्दै जानुहोस्। बिजनबारीमा पनि अहिले हाम्रो ठाउँमा पनि एकदमै डेभलप भएर गएको छ। यो चाहिँ बिजनबारी बजारकै छेउमा छ। 1995मा स्टार्ट भएको हो यो। यो चाहिँ डिग्री कलेज हो। हेर्नुहोस् न, यस्तो यस्तो डिग्री कलेजहरू बनिसक्यो। डेभलप त भएकै हो हाम्रो जग्गाहरू, तर अब सबै कुरोले भरिपूर्ण त कहाँ हुन्छ र? हरेक ठाउँ केही न केही कमी बेसी त हुन्छै हुन्छ। अब जस्तो अहिले हाम्रो रोड ठिक छैन बिजनबारी जाने, अब कुनै समय बनिन्छ होला। अब यो भिडियो उहाँहरूले हेर्नुहुँदैछ भने तपाईँहरूलाई पनि अब रिक्वेस्ट छ, हाम्रो बाटोहरू त्यस्तोहरू तपाईँहरूले याद गरिदिनुहोस्। यो डिग्री कलेज देख्नुभयो, हेर्नुहोस् कति सुन्दर छ। यस्तो लाग्छ जस्तै अब कहाँको फोटो मैले चाहिँ इन्डियादेखि बाहिरको कुनै ठाउँको हेरिरहेको छु जस्तो, अब त्यस्तो फिल हुँदैन भन्नुहोस् त, कति राम्रो छ। यस्तो सुन्दर बनाएको छ। अहिले त रोड पनि बनाएको छ, यहाँ माथिबाट पनि रोड बनाएको छ, यो मुनिबाट पनि छ, यो देख्नुहुँदैछ है फ्रन्टबाट। अब यो सट्टै तेर्सो गएपछि यता राइटपट्टि गएपछि त्यही बिजनबारी बजार पुग्छ। यो देख्नुभयो होला। यो हेर्नुहोस् न, म अघि तपाईँहरूलाई फ्रन्टको रोड भन्दै थिएँ नि, यो रोड अगाडिको हेर्नुहोस् न कति मजाको छ। कलेज पनि त एकदम शान्त जग्गामा छ, राम्रो छ। पहिला यो जो अहिले कलेज देख्नुहुन्छ, यहाँ चाहिँ पुरा डम्मै टी गार्डन थियो। त्यो टी गार्डनलाई चाहिँ अहिले बनाएर काटेर चाहिँ ग्राउन्ड बनाएर अहिले डिग्री कलेज बनाएको छ यो। हेर्नुहोस् न, बजार यहीँ छ बिजनबारी, अब कलेज यहीँ छ। यस्तो सुन्दर छ क्या हाम्रो ठाउँ त। यो चाहिँ फेरि यतापट्टि पुल बजारको, तपाईँहरूले बिजनबारी देखिहाल्नुभयो। बिजनबारीबाट 10-15 मिनट यता आएपछि पुल बजार भेट्छ। पुल बजारको यो चाहिँ प्ले ग्राउन्ड हो, फुटबलहरू हुन्छ यहाँ, म्याचहरू हुन्छ। यहाँ हेर्नुहोस्, स्टेडियमहरू पनि सानोतिनो बनाएको छ, राम्रो छ पुल बजार पनि। यो माथि यता लेफ्ट साइडमा ब्रिज छ।
यो के अर्गनाइज गर्नुभएको रहेछ उहाँहरूले। तपाईँहरू पनि यो ग्रुपमा हुनुहुन्छ भने मलाई सब्सक्राइब फलो गरिदिनु होला। मेरो त त्यही हो है, अब सबैले सब्सक्राइब फलो गरिदियो भने चाहिँ सबैले हेर्छ नि त भिडियो, त्यही भएर म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। कति राम्रो छ हेर्नुहोस् न। यो चाहिँ जो अघि ग्राउन्ड थियो त्यो ग्राउन्ड, यो ग्राउन्ड छ, यो ग्राउन्डको लेफ्टपट्टिको मैले ब्रिज भनेको थिएँ, त्यो ब्रिज चाहिँ यो हो। सिधा यो ब्रिज क्रस गरेर अगाडि गएपछि पुल बजार भेट्छ। बजारबाट यता लेफ्टपट्टि उकालो चढेपछि सिधा गयो भने बिजनबारी पुग्छ। अनि यता आयो भने चाहिँ यता बजार हो, पुल बजार। देख्नुभयो होला। दिदीले हेर्दै हुनुहुन्छ भने राम्रोसँगले हेर्नुहोस् है दिदी, तपाईँले भन्नुभएको थियो त्यसले गर्दा मैले बनाइदिएको छु। अनि अब जब हामी पुल बजारबाट उकालो आउँछौँ दार्जिलिङ, त्यो दार्जिलिङ आउँदाखेरि चाहिँ बाटोमा यस्तो चिजहरू भेट्छ हेर्नुहोस्। रोडहरू भयो, यो उकालो उकालो गयो भने चाहिँ घुम जान्छ, यो ओह्रालो झऱ्यो भने चाहिँ बिजनबारी जाने बाटो है। हेर्दै गर्नुहोस्, यहाँ लेखी पनि राख्छ जो घुम 7 किलोमिटर भनेर। यो रोड चाहिँ अहिले मैले देखाउँदैछु तपाईँलाई। यो रोड, यो मैले हिजो एउटा भिडियो बनाएको थिएँ रेसीहाट खासमल बस्तीको, त्यो रोड हो यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ। तपाईँहरूले यदि त्यो खासमल बस्ती जानुभयो भने, त्यो होमस्टेतिर जानुभयो भने यही रोड जानुपर्छ तपाईँहरू। हेर्नुहोस् न कति मजाको छ, हेर्नुहोस् त, यस्तो यस्तो बाटोहरू छ, पुरा फरेस्ट हो यो चाहिँ। अनि हिमा फल्स पनि देखाउँछु म तपाईँहरूलाई अहिले। यहाँ हिमा फल्स पनि छ, धेरै पुरानो हो यो चाहिँ। तलनिर हाम्रो मेन कमान चाहिँ यो हो, म चाहिँ यहीँबाट बिलोङ गर्छु। मेरो घर चाहिँ यहाँ हो, चुङथुङ टी स्टेट, मेरो जन्मथलो चाहिँ। हेर्नुहोस् न कति मजाको छ, देख्नुभयो चुङथुङ टी स्टेट भनेर लेखिरहेको छ यहाँ। यो चाहिँ चुङथुङ टी स्टेट अप्पर हो। यो चाहिँ अप्पर भन्नाले सल्लाबारी, टिपा, प्यारापेट भन्छ कि। अनि लोवर, हामी चाहिँ लोवर पर्छौँ, हामी चाहिँ अझै तल हो, पुल बजारकै छेउमा हो हामी चाहिँ। यो पारी पारी देख्दैछ नि, यो पारी पारी देख्दै गरेको सबै बस्तीहरू हो, गोरुकट्टा, कोलबुङ भन्नेहरू छ क्या यतातिर बस्तीहरू। यो हेर्नुहोस् भ्यू कति राम्रो देखिरहेछ, देख्नुभयो? हेर्दै हुनुहुन्छ होला, मसँग साथमै हुनुहुन्छ होला। हेर्दै जानुहोस् साथीहरू। यो चाहिँ फेरि माथि मारेबुङ गुम्बा डाँडा भन्छ यसलाई। यो मारेबुङ गुम्बा डाँडा हो, एकदमै सुन्दर जग्गा छ त्यहाँनिर त। अहिले त जस्तै सानोतिनो बजारै भइसकेको छ मारेबुङ गुम्बा डाँडा त। पहिला पहिला अब हामी 95 96तिर चाहिँ अब स्कुलहरू पढ्दाखेरि चाहिँ फाटाफुटुक घरहरू थियो, तर अब अहिले चाहिँ के छ भने एकदमै भन्दा पनि एकदमै भिडभाड मजाको अब बजारै भइसकेको छ। यहाँ तपाईँले देख्नु पनि सक्नुहुन्छ, हेर्नुहोस् बजार पनि लाग्छ क्या यहाँ हप्तामा एकपल्ट। मैले देखेको चाहिँ छुइनँ तर सुनेको थिएँ मैले। हेर्नुहोस् न अब यहाँबाट यस्तो सुन्दर सुन्दर नजाराहरू देख्छ, कसलाई मन पर्दैन आफ्नो गाउँठाउँ। यो हेर्नुहोस्, त्यो मारेबुङ गुम्बा डाँडाबाट अलिकति ओह्रालो बिजनबारी चुङथुङपट्टि आएपछि यो टक्कै यो भेट्छ। यो बिचमा हरियो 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 देख्दैछ नि ग्याप भएको टी गार्डनको बिचमा, यो चाहिँ रोड हो, मेन रोड हो, तर अब यसमा काटिएर यस्तो देख्दैछ। यो मैले अघि तपाईँहरूलाई जुन भनेको थिएँ मारेबुङ गुम्बा डाँडा, यो तपाईँहरू उकालो गयो भने चाहिँ दार्जिलिङ घुम जाने हो, ओह्रालो झऱ्यो भने चाहिँ बिजनबारी जाने हो। हेर्नुहोस्, अनि यहाँबाट जो एउटा रातो घर देख्दैछ यहाँनिर, यो तेर्सो गयो भने चाहिँ तपाईँहरू फेरि पर मिम कमान, अघि अस्ति मैले भिडियो बनाएको थिएँ मेम कमानको, मेम कमान त्यही हो, अब तामसाङहरू यताबाट पनि पुग्छ, तपाईँहरू जानु सक्छ। अनि माथि उकालो चढ्दै गएपछि घुम र मारेबुङको बिचमा फरेस्ट, ठुलो फरेस्ट छ, जो चाहिँ मैले हिजो भिडियो बनाएको थिएँ रेसीहाट खासमाल बस्तीको, त्यसकै छेउछाउमा चाहिँ यो हिमा फल्स छ। तपाईँहरूले यहाँको नजारा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो मजाको छ यो, एकदमै चर्चित हो हिमा फल्स। तपाईँहरूले नेटमा दार्जिलिङ हिमा फल्स गरेर लेख्यो भने पनि आउँछ, धेरै पुरानो हो। यो हेर्नुहोस् त, यो हो त्यो हिमा फल्स, हेर्नु कति सुन्दर छ। यस्तो यस्तो नेचुरल चिज छ क्या हाम्रो दार्जिलिङमा, हरेक ठाउँमा, हाम्रोमा मात्रै होइन, हरेक ठाउँमा, दार्जिलिङको हरेक कुना कुनामा। तपाईँहरूलाई म देखाउँदै जान्छु, तपाईँहरू मसँग साथ सपोर्ट दिएर बस्नुहोला। हेर्नुहोस् न, यो चाहिँ रोड हो उकालो जाने, यस्तो मजाको भयो। हेर्नुहोस् न कस्तो नेचुरल है साथीहरू, अर्ग्यानिक नेचुरल भगवान्ले दिनुभएको हामीलाई। यो हेर्नुहोस्, यो चाहिँ यो मुनि चाहिँ ओह्रालो ओह्रालो चाहिँ खासमाल बस्ती रेसीहाटदेखि यतापट्टि सालु भन्छ कि, यता सालु कमानहरू छ त्यहाँ।
अनि यता आयो भने सिधै माइराबुङहरू भेट्छ। मैले देखाउने कोसिस गर्दैछु साथीहरू, तपाईँहरूलाई कस्तो के लाग्छ यो देख्नुभयो होला। मैले अरू फोटो चाहिँ कलेक्सन गर्नु सकिनँ दिदी, तपाईँले यही हेरेर चित्त बुझाउनुहोस् है। यो भिडियो यहीँसम्म थियो, तपाईँलाई कस्तो के लाग्छ तपाईँले कमेन्ट गर्नुहोस्। ल सबैजनालाई धन्यवाद भन्न चाहन्छु।